ल आज चाहिँ म तपाईहरूलाई रमाइला रमाइला दृश्यहरूको अवलोकन गराउँदै स्वयम्भूनाथको यात्रातर्फ गइरहेको छु। अहिले हामी स्वयम्भूनाथको फेदीमा कि स्वयम्भूनाथ पुग्नुभन्दा अगाडिको दृश्यहरू अवलोकन गरौँ पहिला, त्यसदेखि पछाडि हामी स्वयम्भूनाथबाट पनि अवलोकन गर्नेछौँ। रमाइला दृश्यहरू सँगसँगै रमाउँदै हेर्दै लुकामारी गर्दै तपाईहरू समक्ष यो सानो भिडियो पस्कने कोसिस गर्दैछु। राम्रो नराम्रो जे भए पनि हेरेर साथ दिनुहोला। धन्यवाद। अब लागौँ हामी स्वयम्भूनाथको यात्रातर्फ। अहिले हामी चाहिँ स्वयम्भूनाथको सबभन्दा पहिला आउने स्तूपाको दृश्य अवलोकन गर्दैछौँ। दृश्य अवलोकनसँगै यहाँ भएका सम्पूर्ण चिजहरूलाई हजुरहरू समक्ष देखाउने प्रयास गर्दैछु र देखाउने क्रममा अहिले हामी स्तूपाको प्राङ्गणमा उभिएर मनमोहक दृश्यहरूलाई अवलोकन गरिरहेका छौँ र यस्तै दृश्यहरू हजुरहरूको समक्ष ल्याउने कोसिस पनि गरिरहेको छु। यहाँ साह्रै नै रमाइलो पर्यटकीय स्थल भएको हुनाले हरेक स्वदेशी विदेशी पाहुनादेखि लिएर स्वदेशी पर्यटकहरू पनि यो ठाउँमा घुम्नका लागि आउनुहुन्छ। काठमाडौँको बिचमा मुटुमा रहेको स्वयम्भूनाथको यात्रा हामी पनि गर्दैछौँ। हजुरहरूले पनि हेरेर साथ दिनुहोला। रमाइलो दृश्यहरूमा कोही फोटो खिच्ने, कोही अवलोकन गर्ने क्रम यथावतै जारी नै रहिरहेको अवस्था छ र वरिपरि देखिएका मूर्ति टुँडालहरूलाई पनि अवलोकन गर्दै हामी पनि हरेक चिजहरूको अवलोकन गर्दै अगाडि बढिरहेका छौँ र मौसमले पनि राम्रो साथ दिएको छ। वरिपरिका सानातिना गार्डनहरू पनि हजुरहरू समक्ष अवलोकन गराउँदैछु र भिडियोलाई हेरेर साथ दिनुहोला। मन परे लाइक, कमेन्ट र सेयर गर्नुहोला। हजुरहरूले एउटा सब्सक्राइब गरिदिनु भयो भने फेरि पनि म अर्को भिडियोमा नयाँ नयाँ ठाउँहरूको भिडियो लिएर आउन हौसला मलाई मिल्नेछ। त्यसैले हजुरहरूले यी मनमोहक दृश्यहरूको अवलोकन गरे सँगसँगै एउटा सब्सक्राइब पनि गरिदिनुहोला। ल हेर्नुहोस् दर्शकवृन्दहरू, श्रोतावृन्दहरू, यो स्वयम्भूनाथको फेदैमा रहेको स्तूपाको वरिपरिको गार्डन पनि हजुरहरूलाई घुमाउँदैछु र म पनि आफै घुम्दैछु। हेर्नुहोस् यति राम्रो छ, सुन्दर दृश्य छ। काठमाडौँको मुटुमा रहेको स्वयम्भूनाथ हेर्नलाई रमाइलो छ र साथै स्वयम्भूनाथको माथि टपमा पुगिसकेपछि काठमाडौँ भ्यालीलाई पनि राम्रोसँगले निहाल्न सकिन्छ। वरिपरिका डाँडै डाँडाको बिचमा रहेको काठमाडौँ उपत्यका कान्तिपुर नगरीलाई राम्रोसँगले अवलोकन गर्न सकिन्छ र त्यही अवलोकन गर्ने क्रममा म पनि आज स्वयम्भूनाथको टपबाट काठमाडौँ उपत्यकालाई अवलोकन गर्दैछु र रमाइलो दृश्य छ। घरै घरले भरिएको कान्तिपुर नगरी, हाम्रो काठमाडौँ, हाम्रो नेपाल अति नै सुन्दर छ। स्वयम्भूनाथको यात्राको क्रममा यी सम्पूर्ण दृश्यहरूलाई निहाल्न सकिन्छ र हजुरहरू जो कोही जानु भने आफ्नो स्वयं आँखाले नै दूरबिनको प्रयोग नगरिकन सम्पूर्ण दृश्यहरूलाई राम्रोसँगले अँगाल्न, हेर्न र निहाल्न सकिन्छ। मौसम खुल्ला भएको समयमा स्वयम्भूनाथको दर्शनको साथसाथै वरिपरि काठमाडौँ भ्यालीहरूलाई पनि राम्रोसँगले निहाल्न सकिन्छ र मन्दिरको दर्शन गर्न पनि सकिन्छ। अति नै सुन्दर र रमणीय ठाउँ भएको हुनाले हजुरहरू पनि एकचोटि आउनुहोला। म पनि आएर हजुरहरू समक्ष भिडियोहरू सुन्दर दृश्यहरू पस्किँदैछु। यो चाहिँ हाम्रो टुँडिखेल, काठमाडौँको मुटुमा रहेको टुँडिखेलको काठमाडौँ महानगरपालिकाले 30औं वार्षिक उत्सव मनाइरहेको अवसरमा खिचिएका भिडियोका क्लिपहरू पनि हजुरहरू समक्ष देखाउँदैछु। साथै नजिकैबाट धरहरालाई पनि बाहिरैबाट अवलोकन गरेँ मैले र हजुरहरूले पनि गर्नुहोला। यो नयाँ बनेको धरहरा हो। धरहराको दृश्य यस्तो छ। धरहरा त जान पाइनँ, कुनै दिन जान्छु, गएको बेला भिडियो हजुरहरू समक्ष लिएर आउनेछु। काठमाडौँ महानगरपालिकाको 30औं वार्षिक उत्सवको अवसरमा हेर्ने मौका पाएको थिएँ। सोही क्रममा मैले एउटा सानो भिडियो क्लिप हजुरहरू समक्ष पस्केको छु। हजुरहरूले नि हेरेर आनन्द लिइदिनु होला। यस्तै रमाइलो छ। टुँडिखेलको दृश्य हो यो चाहिँ। काठमाडौँ महानगरपालिका भित्र पर्ने मुटुमा पर्ने टुँडिखेलको दृश्यहरू। दर्शकवृन्दहरू, श्रोतावृन्दहरू सम्पूर्णहरू उपस्थित हुनुभएछ। कार्यक्रम सञ्चालन हुनै बाँकी छ, कार्यक्रम सञ्चालन भएको छैन अहिले। र यहाँको दृश्यहरूलाई पनि मैले केही कैद गरेको छु। यो धरहरा वरिपरिको आकाशे पुलबाट लिएको दृश्य हो। यो चाहिँ कार्यक्रम स्थल हो। यहाँको चाहिँ जुन स्टलहरू राखिएको देख्नुहुन्छ, यो चाहिँ टुँडिखेलको दृश्य हो। हजुरहरूले राम्ररी हेर्न सक्नुहुन्छ। मैले चाहिँ यो 30औं वार्षिक उत्सव हेर्ने सुवर्ण मौका पाएँ र अरू भिडियोहरू पनि छन्, बिस्तारै बिस्तारै म हजुरहरू समक्ष लिएर आउनेछु। एउटा सब्सक्राइब चाहिँ हजुरहरूले गरिदिनु होला। त्यति गरिदिनु भयो भने म प्रति हजुरहरूले ठुलो गुण लगाउन सक्नुहुनेछ। र हजुरहरूलाई पनि त्यति गरे बापत म अरू नयाँ नयाँ भिडियोहरू पनि लिएर आउने कोसिस गर्नेछु, लिएर आउनेछु। र हजुरहरूले हेरिदिनु होला। टुँडिखेलको दृश्य हो यो। धेरै जम्मा भइसकेको छ जनमानस, जो 30औं वार्षिक उत्सव मनाउनको लागि आयोजना गरिएको कार्यक्रम हो। टिकट फ्री छ, सशुल्क हो प्रवेशको लागि, कुनै शुल्कहरू लाग्दैन। आफूले भित्र गएर इन्जोय गर्न सकिन्छ, आनन्द लिन सकिन्छ। सोही क्रममा म पनि सो ठाउँमा गएर इन्जोय गरेको थिएँ। हजुरहरू समक्ष त्यही भएर यो सानो भिडियो क्लिप प्रस्तुत गर्दैछु। हेरिदिनु होला, साथ दिनु होला, माया गरिदिनु होला। मौसम सफा छ, एकदम राम्रो छ मौसम, हेर्नको लागि रमाइलो छ, प्रोग्राम पनि राम्रै छ। र हेरेर साथ दिनु होला, माया गरिदिनु होला। यो मेरो सानो घुमन्ते युट्युबलाई सब्सक्राइब गरिदिनु होला। यसको टाइटल रहेको छ घुमन्ते, र युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हवस्, धन्यवाद। हजुरहरूलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि फेरि पनि यस्तै भिडियोहरू हेर्ने खालका रमाइला भिडियोहरू लिएर आउनेछु। हवस् त, अहिलेलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र हेरिसकेपछि एउटा सब्सक्राइब गरिदिन नछुटाइदिनु होला। त्यति भए मलाई पुग्छ। हजुरहरू समक्ष मैले यो बिन्ती गरेँ। हवस् त हजुर, धन्यवाद। अहिलेलाई फेरि अर्को भिडियोमा भेटौँला है त। बाई बाई, धन्यवाद। Thank you watching for video. अन्तिममा हजुरहरू समक्ष यो सानो क्लिप तयार पारेको छु, हेरिदिनु होला। स्वयम्भूनाथको यात्रा सकिएपछि अब फर्कने क्रममा सानो एउटा क्लिप राखेको छु। रमाइलो दृश्य हेर्दै हजुरहरू पनि जानुहोला। यस्तै छ यहाँको रमाइला दृश्यहरू। हजुरहरूले हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।
आजलाई चाहिँ तपाईहरु समक्ष म बिदा भएँ। च्यानललाई सब्स्क्राइब।